कमलको फुल।
जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामी एस्ट्रोलोजीको अध्ययन गर्दैछौँ। एस्ट्रोलोजीमा वैदिक ज्योतिषमा उदय र अस्तको धेरै ठुलो महत्त्व छ र यहाँ पनि तपाईँको ट्रेनिङमा पनि जो चाहिँ धेरै लामो समय चाहिँ उदित अवस्था रहनुभयो त्यो उदित ग्रहहरूको चाहिँ अलिकति प्रभाव बेसी हुन्छ। जस्तै अब यहाँहरू सबैजना उदित अवस्था रहनु होला र हामीले सबै विषयवस्तुहरूलाई समेट्छौँ। जस्तो आजको चाहिँ विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको थियो हरि दुलालजीले, यो सरकारी जागिर कि प्राइभेट जागिर कस्तो खान्छ भन्ने विषयमा चाहिँ छलफल गर्ने। अनि त्यही सिलसिलामा मैले दशौँ भावको चाहिँ प्रश्नोत्तर राखेँ, किनभने कर्म भनेको दशौँ भावबाट हेरिन्छ। दशौँ भावको कारक ग्रह कुन हो भनेर सोद्धाखेरि अन्दाजीले सूर्य, अनि त्यसपछि कुन भन्नुभयो तपाईँले? ल अनम्युट गरेर भन्नुहोस् त।
मैले गुरु भनेको गुरु।
ए अँ, अन्दाजीले गुरु भन्नुभयो। अनि त्यसपछि कृष्णजीले होइन सूर्य भन्नुभयो है, कृष्णजीले सूर्य भन्नुभयो, पदमजीले सूर्य हो अनि शनिको वासस्थान हो भन्ने कुरा हो है। अब यो विषयमा हामी चाहिँ क्लियर भइहाल्छौँ। वास्तवमा के छ भने दशौँ भावको कारक ग्रह कुन हो भन्ने विषयमा हामीले अब यसलाई चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो नि त। दशौँ भावको कारक ग्रह, कर्मको दाता ग्रह कुन हो भन्दाखेरि शनि हो है। अनि त्यसपछि पिता कहाँबाट हेरिन्छ? दशौँ भावबाट हेरिन्छ। पिताको कारक ग्रह कुन हो भन्दा सूर्य हो। भनेपछि अनि पिता नै कर्मको कारक हुन्छन् भन्ने पनि सिद्धान्त छ। अनि राजा नै कर्मको चाहिँ दाता हुन् होइन, त्यो पनि सही छ। त्यो हुनाले दशौँ भावको कारक चाहिँ सूर्य र शनि दुइटै भयो। किन भन्दाखेरि कर्म दिने, काम दिने भनेको राजाले है, राजाले नै काम दिने हो है, अनि कि बाउले दिने हो होइन। त्यो कारणले गर्दाखेरि दशौँ भावको कारक ग्रह भनेको सूर्य हुन्, तर शनि चाहिँ कर्मको देवता होइन भएको कारणले र कालपुरुषको कुण्डलीमा त्यहाँ मकर राशि हुने कारणले र मकर राशि भनेको फेरि दशौँ राशि नै हो ठ्याक्कै होइन, शनि पनि कारक हुन्। अब शनि र सूर्य दुइटै कारक हुन् भनेपछि अब त्यहाँ गुरु भन्नुभएको थियो अन्दाजीले, गुरु भनेको पनि मिल्छ तर त्यो आंशिक मिल्छ क्या। खास मुख्य चाहिँ त्यहाँ मेजर के छ त सूर्य र शनि है। ल बाबुरामजीलाई स्वागत छ। ल ठिक छ, बाबुरामजी उदित रहनुहुन्छ, त्यही भएर खुसी लाग्छ यहाँ चाहिँ उपस्थित भइसकेपछि। ज्योतिषको चाहिँ मुख्य कारक ग्रह नै कुन हो ल भन्नु त हरिजी? ज्योतिषको
ज्योतिषको मुख्य कारक ग्रह गुरु।
हजुर। सोचमा परिहाल्नुभयो ल।
गुरु हुनुपर्ने।
पदमजी भन्नु, कुन भन्नुभयो?
गुरु बृहस्पति।
ल पदमजी भन्नु त, पदमजीको म्युट छ, तपाईँले बुध खराब नगर्नुहोस् यसरी है।
त्यहाँ अरू साउन्ड आएर बिग्रिन्छ भनेर
ए ठिक छ, ठिक छ, बोल्ने बेला ठ्याक्कै अनम्युट गर्नु। ल भन्नुहोस् त, ज्योतिषको कारक ग्रह कुन हो?
बुध र गुरु।
ठिक छ, ल बुध एक नम्बर आउँछ है। अब धेरै ग्रहहरूले ज्योतिष बनाउँछन् होइन, तर चाहिँ नि खास पहिलो चाहिँ नि बुध हो है। अब हेर्नुहोस्, दशौँ भावमा हामी गइरहेको थियौँ। दशौँ भावको कारक के आएको थियो त भन्दाखेरि सूर्य एक नम्बरमा, अनि त्यसपछि शनि, अनि त्यसपछि हामीले गुरुलाई पनि मान्छौँ है, गुरुलाई पनि मान्छौँ, बुधलाई पनि मान्छौँ। तर खास गरी अब त्यहाँ चार चारवटा ग्रह कारक हुन्छन् भन्ने चाहिँ नि सैद्धान्तिक मान्यता छ कि। तर पनि हामीले त्यसलाई चाहिँ खास गरी मेजर रूपमा सूर्य र शनिलाई मान्छौँ।
अब हाम्रो मेन टपिक के थियो त भने सरकारी जागिर खान्छ कि प्राइभेट खान्छ भन्ने कुरा थियो। अब सरकारी जागिर खानलाई चाहिँ के हुनु पर्यो? सूर्य है। शनि दशम भाव कारक हो, भाव हो है। मान्छेले कस्तो चाहिँ काम गर्छ भन्ने कुरा है, कस्तो काम गर्छ भन्ने कुरा त मान्छेको कर्म हेर्ने त दशम भावबाट हो। दशम भावमा कुन ग्रह प्रभावित छ है। सूर्य भएदेखि सरकारी जागिर, शनि भएदेखि प्राइभेट, त्यसरी बुझ्नु। अनि अर्को कुरा नि बुझ्नु, सरकारी जागिर खाने सम्भावित व्यक्तिहरू सिंह लग्नको मान्छे, सिंह लग्नको मान्छे, त्यसपछि सिंह राशिको मान्छे, दशम भावमा सिंह राशि भएको मान्छे, दशम भावमा सूर्य भएको मान्छे, चौथो भावमा गुरु भएको मान्छे, भनेको त्यो भनेको चाहिँ सरकारी जागिर खाने प्रबल सम्भावना भएको मान्छे हो। त्यसपछि अर्को नि छ, लाभ भावमा सिंह भएको मान्छे। लाभ भावमा सिंह भयो भने कसरी खान्छ भन्दाखेरि त्यसलाई लाभ सरकारबाट हुन्छ है। लग्नमा चाहिँ सूर्य भइदियो भने त्यसले नि सरकारी जागिर खाने सम्भावना बढ्छ। यसरी पहिलो कुरा चाहिँ तपाईँले के हेर्नु पर्यो भने कुनै पनि व्यक्तिको कुण्डलीमा सूर्यको उपस्थिति राम्रो छ भने समग्रमा त्यो बुझिहाल्नुहोस्। सूर्यको उपस्थिति राम्रो छ भने त्यसले सरकारी जागिर खान्छ, नम्बर 1। त्यसपछि लग्न अथवा दशौँ अथवा एघारौँ भावमा सिंह राशि छ भने अथवा सूर्य छ भने त्यसले पनि सरकारी जागिर खान्छ है, त्यसले सरकारी जागिर खान्छ। र यसलाई सरकारी जागिर खाने मात्रै नसोच्नु, फेरि यसले सरकारबाट, जय श्री नारायण, मणिजी आउनुभयो, मणिजी ल ल ठिक छ। हामी सरकारी जागिरको विषयमा चाहिँ अध्ययन गरेका थियौँ, ठ्याक्क चाहिँ सिद्धिने बेला तपाईँ आइपुग्नु भयो। ल अब सिंह लग्न, सिंह राशि अनि दशौँ भावमा सिंह, एघारौँ भावमा सिंह भएको अथवा लग्नमा दशौँमा एघारौँमा सूर्य भएको व्यक्तिले सरकारी जागिर खान्छ। समग्रमा कुण्डलीमा सूर्य उच्च भएको, स्वगृही भएको, मूल त्रिकोण भएको व्यक्तिले सरकारी जागिर खान्छ। अनि चतुर्थ भावमा गुरु भएको मान्छेले सरकारी जागिर खान्छ। अब सरकारी जागिरको मतलब त्यसले जागिरै खानुपर्छ भन्ने, निजामती नै गर्नुपर्छ भन्ने होइन, त्यसले सरकारबाट लाभ प्राप्त गर्छ। जस्तो कोही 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 मान्छे हुन्छ नि, त्यो सरकारी बजेट आयो भने ठ्याक्क त्यसले खान्छ क्या है। अनि गाउँमा चाहिँ केही राहतकै कार्यक्रम आयो भने सबभन्दा पहिला त्यसैले चाहिँ समातिहाल्छ है, अरूलाई थोप्लो पुग्दैन। अनि जे आयो भने नि के है, त्यो गिटी बालुवा त्यो बाटोमा हाल्ने छ भने नि त्यसैको घर अगाडि चाहिँ डम्म हालिदिन्छ क्या है। अर्काकोमा खाल्डो परिरहेको छ हाल्दैन, त्यो सूर्य निचो भएको
केही भएन भने सरकारी अफिसमा क्यान्टिन चलाएर पनि बस्छ यो मान्छे।
हो, त्यो पनि सूर्य राम्रो भएको मान्छे है। त्यो चाहिँ नि त्यो मान्छे चाहिँ नि अझै त्यो सूर्य चन्द्रमा राम्रो भएको मान्छे त क्यान्टिन त खानेकुरा बेच्छ नि त्यसले है।
जसरी उसले चाहिँ सरकारको उसबाट लाभ लिएकै हुन्छ।
हो, सरकारी कर्मचारीबाट लाभ लिने। यो अझ केटी मान्छेमा ले बनाइदिन्छन् फेरि। केटी मान्छे कसैको होइन, केटी मान्छे कसैको चाहिँ कस्तो हुन्छ नि, लाभ भावमा सिंह अथवा सूर्य भइदियो भने होइन त्यसको बुढाले सरकारी जागिर खान्छ क्या, बुझ्नुभयो नि, त्यस्तो हुन्छ। किनभने सरकारी, अनि अर्को कुरा दोस्रो भावमा चाहिँ नि सूर्य लिएर जन्मियो कोही, त्यसको बाबुको लोकसेवा आयोगमा नाम निस्किन्छ फेरि।
ए ए।
सरकारी धन खानु छ नि त, जन्मिएको छ कि साउ जन्मेछ भन्छ नि, पुरो जन्म साउ जन्मे, हिसाब किताब मिलाउन आहा। अनि अब दोस्रो भावमा सूर्य ट्याक्क कसैको आयो भनेदेखि अब त्यसको चाहिँ नि लालन पालन, त्यसको चाहिँ बाल्य अवस्था सरकारी चाहिँ नि ढुकुटीबाट हुन्छ क्या, त्यस्तो हुन्छ।
त्यसो हाम्रो पनि सारेर दोस्रोमा राख्नु पर्ला।
अब त होइन, अब त चाहिँ नि त्यो के अरे दोस्रोमा राख्ने होइन, किनभने त्यो बच्चा हुँदा फाइदा हुन्छ दोस्रोमा राखेर होइन। अब त लगेर 11औँ भावमा राख्दाखेरि ठिक हुन्छ कि दसौँ भाव।
त्यही त गुरु, अनि त्यस्तो सिकाइदिनु पर्यो नि, अनि त्यो कहाँ कहाँ राख्ने भनेर।
हो, 11औँ भावमा राखिदियो भने सरकारी लाभ है, ठ्याक्क बजेट आयो भने ठ्याक्क पाउने।
हो।
होइन गुरु, अहिले त अब त अष्टममा राख्नु पर्यो नि, कहाँ 11मा लगाएर राखेर बस्नु।
हो, त्यही त नि, हो हो हो,
ज्योतिष पढ्न लागेपछि चाहिँ अष्टमा राख्नु।
हो है।
विवेकजीले एकदम सही सही चाहिँ पोइन्ट ल्याउनु।
मेरो त राशि अनुसार अष्टममै छ क्यारे गुरु, होइन? ध्वस्तै छ नि
त्यही भएर तपाईँ
गुरु।
मेरो कुण्डली त।
गुरु कहाँ आउनुभयो त?
गुरु।
हजुर
ठ्याक्क मैले रिसर्च गर्दाखेरि पाएको, जस्तै अब सूर्य तपाईँले अघि भन्नुभयो नि सरकारको कारक हो भनेर, अनि ठ्याक्कै जुन घरमा सरकारी तलब खाएर मान्छे बाँचिरह नि उसको बालबच्चाको पनि त्यस्तै आउँदो रहेछ होइन सूर्य लाभ भावमा।
हजुर
मैले रिसर्चमा धेरै भेटाएँ कि ठ्याक्कै त्यही आउँदो रहेछ कि।
हो, त्यही आउँछ। किन भन्दाखेरि त्यो बच्चा जन्मेछ सरकारी धन खानलाई है। अनि जस्तो हेर्नु कार्तिकमा कोही कार्तिकमा जन्मियो भनेदेखि होइन, त्यसको चाहिँ अब बाउसँग टाढा भइहाल्ने है, बाउसँग टाढा भइहाल्छ। तपाईँको हेर्नुहोस् के हुन्छ भन्दाखेरि कार्तिकमा जन्मे बच्चा, अब के हुन्छ कि बाउको सरुवा हुन्छ कि बाउ विदेश जान्छ, यतिसम्म हुन्छ कि डिभोर्स हुन्छ बुढाबुढी। किन भन्दाखेरि त्यो बच्चा जन्मिएको छ त्यहाँ बाउको माया नपाउने अरे, अनि त्यो बच्चाको कारणले गर्दाखेरि त्यो आमाको पनि छुट्छ है। अनि
हो सर, ठ्याक्कै मेरो छोरी कार्तिकै हो होइन, छोरी जन्मिनु चाहिँ उहाँको सरुवा भएर विराटनगर मान्छे काठमाडौँ आउनुभएको थियो क्या, ठ्याक्कै छोरी जन्मिने बित्तिकै कार्तिक छोरी होइन।
हो
त्यही भएर त्यो कार्तिककोहरू भयो भने अलिकति मन शान्त हुँदैन, सुख हुँदैन भन्छ है कार्तिककोलाई चाहिँ स्पेसली।
हो कार्तिक
सुख भनेको जीवन चाहिँ अलिक कष्ट पर्दा अथवा धेरै काम गर्नुपर्ने खालको हुन्छ भनेको सुनेको थिएँ क्या मैले चाहिँ।
गुरु।
कार्तिकमा जन्मेको मान्छेको चाहिँ पहिलो कुरो के हुन्छ भने आत्मबल कमजोर हुन्छ, किनभने आत्मकारक सूर्य होइन, अनि उसले पिताको सरकारको साथ सपोर्ट पाउँदैन है, अनि आत्मबल कमजोर हुन्छ, हड्डी कमजोर हुन्छ, सूर्य हड्डीको कारक, अनि प्रभाव कम कम हुन्छ।
हजुर।
त्यसमा प्रतिभा भयो भने प्रभाव प्रस्फुटित भएर चाहिँ बाहिर चाहिँ फैलिन पाउँदैन है। तर मान्छे चाहिँ के हुन्छ, अत्याधिक कामुक हुन्छ है, अत्याधिक कामुक।
गुरु, तर कुनै बालबच्चा जन्मेर फेरि बाउआमाको छुट्टी नै लेखेछ भने पनि फेरि बालबच्चाको भाग्यमा बाउआमाको सुख छ भने नि फेरि त्यो पोजिटिभ हुँदै आउँछ होइन?
हो, त्यो त कतिको त्यही भएर बच्चा कतिको रिलेसन राम्रो छैन भने बच्चा बासी हुन्छ भन्छ नि मान्छेहरूले। त्यो किनभने बच्चाले त्यस्तो चाहिँ बाबाआमाको माया पाउने खालको चाहिँ नि बाबाआमाकै दुइटैको माया पाउने भाग्य लिएर जन्मियो भने त त्यसले त पाइहाल्यो है, त्यसले त मिलाइदिइहाल्छ, त्यो रहन्छ। अब हाम्रो चाहिँ खास केन्द्रित के थियो भने सरकारी जागिर खानेको कुरा। सरकारी जागिर खानेको कुरामा सरकारी जागिर पनि दुई थरी छ नि त, निजामती होइन, जङ्गी अनि शिक्षक होइन, थरी थरी छ नि त। अघि भनेको त्यो प्रायः जसो निजामती र चाहिँ नि राजनीतिको है, निजामती र राजनीति खान्छ त्यो सूर्यवालाले है। अनि त्यसपछि अर्को छ, अर्को के छ भन्दाखेरि शिक्षक हुनु छ भनेदेखि होइन, अब गुरु र सूर्यको चाहिँ नि त्रिकोण सम्बन्ध भइदियो भनेदेखि पोजिटिभ के एकदम रिलेसन भइदियो भनेदेखि त्यो मान्छे सरकारी गुरु भइहाल्यो, त्यो मान्छे सरकारी शिक्षा खाने भयो त्यसले। अब त्यो चाहिँ नि अब पुलिसको हुन्छ त भन्नै पर्ने, पुलिस हुनेलाई चाहिँ कस्तो हुनुपर्छ भन्ने तपाईँलाई थाहा नै छ। पुलिस हुनेलाई चाहिँ कस्तो हुन्छ? दशम भावमा के हुन्छ?
मङ्गल। मङ्गल हुनु पर्यो होला होइन गुरु?
मङ्गल होला।
हो, मङ्गल। दशम भावमा मङ्गल होइन, उच्चको सोग्री मूल त्रिकोण भइदियो भने त्यो मान्छे अब सुरक्षा निकायतिर खाइहाल्छ। त्यसलाई सुरक्षा निकायतिर हाल्नै पर्छ क्या, नत्र भने त्यसलाई कसरी सम्हाल्ने, किनभने त्यसलाई त लड्नै पऱ्यो। त्यही भएर सरकारी जागिर खानीमा पनि यो तीन थरी छन् है। यो तीन थरी चाहिँ नि।
गुरु यो के अरे स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा चाहिँ स्वास्थ्यतिर लाग्नलाई चाहिँ सूर्य निचको भए पनि शनिको चाहिँ अवस्था राम्रो छ भने त भ्याइदिँदो रहेछ नि त होइन?
हजुर, हो, किनभने शनि रोगको कारक भए होइन, अनि जसले रोग उत्पन्न गर्छ त्यसैले डाक्टर पनि बनाउँछ क्या।
त्यही त्यो चाहिँ विशेष गरेर स्वास्थ्यमा काम गर्ने मान्छेहरूको चाहिँ मैले कुण्डली 8-10 वटा हेरेँ होइन, हेर्दाखेरि उनीहरूको प्रायः सूर्यको अवस्था त्यति राम्रो छैन, तर शनि राम्रो छ कि उनीहरूले भ्याइदिएको छ।
हो हो हो, शनि राम्रो हुनेले उपचार चाहिँ डाक्टर बन्छन्। डाक्टर बन्नलाई पनि सूर्य, शनि, मङ्गलको चाहिँ नि महत्त्व छ क्या। अनि फरक फरक डाक्टर बनाउँछन् कि खास गरी यो चाहिँ नि मुटु सम्बन्धी डाक्टरहरू चाहिँ सूर्य राम्रो भएको मान्छेहरूले गर्छ। हड्डी छ नि, हड्डी रोग र अनि त्यसपछि हड्डी रोग अनि आँखा अनि त्यसपछि यो हृदय सम्बन्धी चाहिँ यो सूर्य राम्रो भएको। अब अरू चाहिँ डाक्टरहरू भनेको चाहिँ अब शनि राम्रो भइदिएकोले, अनि सर्जन हुनलाई मङ्गल राम्रो हो। छैटौँ भावले बनाउँछ कि डाक्टर प्रायः राम्रो डाक्टर बन्ने भनेको छैटौँ भावमा, लग्नेश छैटौँ भावमा अथवा शनि, सूर्य, मङ्गल आदि ग्रहहरू छैटौँ भावमा छन् भने त्यो मान्छे डाक्टर बन्छ।
त्यो चाहिँ मैले पनि एउटा रिसर्चमा पाएँ गुरु। किनभने मान्छेहरू अब बोर्डिङहरू पढेको मान्छेहरू मात्र अब अलिकति डक्टरहरू पढ्छ भन्ने मानसिकता हुन्छ नि त कति ठाउँमा त। अब मैले चिनेको एकजना मान्छे सरकारी स्कुलमा पढेको थियो, तर उसको लग्ने चाहिँ छैटौँमा थियो। उसले पनि अहिले अचम्म, उसले जहिले पनि भन्छ म कसरी डक्टर पढेँ मलाई पनि थाहा छैन भने। त्यो परिस्थितिले त्यो मोडाउँदो रहेछ, त्यहीँ पुऱ्याउँदो रहेछ। जहिले पनि भन्छ म पढ्ने खालको मान्छे त होइन, तर म कसरी यो फिल्डमा आइपुगेँ मलाई पनि थाहा छैन भन्छ जहिले।
हो, त्यो हुन्छ। यो स्वाभाविकै मान्छेहरूले जब त्यो बुद्धिको बिर्को खुलेपछि चाहिँ मान्छेहरूलाई धेरै कुरा चाहिँ यो महसुस हुन्छ। जस्तो म आफै स्वयं पनि म चाहिँ यो पेसाबाट भाग्नलाई धेरै कोसिस गरेँ है, बुझ्नु नि। मैले वास्तवमा नि अझै पनि म ज्योतिष हुँ भन्ने कुरामा चाहिँ त्यति उ हुँदैन कि है, तर म कहीँ चाहिँ गए पनि मलाई यसले छोड्दैन है। म चाहिँ नि यो पुरै यो वेशभूषा सबै छोडेर होइन, मैले चाहिँ नि त्यो फिटनेस ड्रेसअप गरेर होइन, त्यो जिमको ड्रेसअप गरेर पन्जा सन्जा लाएर सर्ट सर्ट लगाएर त्यही अनुसारको चाहिँ टक्क गयो, उहाँ जिम गर्न थाल्यो भने पनि एउटा आएर अब यसो चाहिँ यो के हो भाग्यले साथ दिनुपर्ने रहेछ कि सर भन्दै आउँछ होइन। अनि त्यो त हो भन्यो, त्यही त तपाईँलाई अलिक जानकारी होला नि भन्छ, जिम गरिरहेको छ होइन। अनि मलाई के जानकारी हुने होइन, तपाईँलाई पक्कै थाहा जस्तो लाग्यो मलाई, यसो चाहिँ मेरो हेरिदिनु पऱ्यो भन्छ, के लागेन भने हातै हेर्दै भन्दा पनि हुन्छ होइन। जब कि त्यहाँ म ज्योतिष भनेको छैन, केही भनेको छैन, ड्रेसअप केही छैन है। आफू भागे पनि त्यसले छोड्दैन है। त्यो कुरा
सरलाई ज्योतिष बनाएको हो कि क्या हो सर?
अब म पढिसकेर, ज्योतिष पढिसकेर पनि यो पेसाबाट चाहिँ म टाढिने धेरै कोसिस गरेको है, तर चाहिँ यसले दिएन कि, तानेर लिएर आउँछ। जहाँ गयो मान्छेले त्यही क्वेसन गर्छ है, जहाँ गए पनि त्यही क्वेसन गरिरहेको छ त्यही। अनि फेरि त्यसैबाट आउँछ कि फेरि काम अरू गर्छु भन्यो, अरू काम कुनै गर्यो होइन, पेसा गर्यो मजासँग लगानी गरेर चाहिँ होइन, अनि त्यसबाट प्रतिफल आएको छैन।
बरु त्यो व्यवसायमा बस्दाखेरि मान्छे बरु यसो हात हेर्दै यो हेर्दै चिना हेर्दै भनेर बरु त्यसबाट इन्कम आइरहेछ है।
त्यो त हुँदो रहेछ गुरु। म नि हिजो मेरो साथीको घर गएको थिएँ, आउने भाडा सब उठाएर आयो सब
अब साथीलाई भेट्न गयो मान्छे अब भाडा उठाएर आएपछि होइन, त्यस्तो हुन्छ। अब हजुर।
गुरुजी। अनि हाम्रो यो चौथो भावमा सूर्य भएर दशम भावमा सूर्यको दृष्टि पर्यो भने पनि गभर्मेन्ट जागिर हुन्छ कि हुँदैन?
कस्तो भन्नुभयो? दशम भावमा के भएर?
सूर्यको दृष्टि पर्यो भने।
दशम भावमा सूर्यको दृष्टि पर्यो भने भनेको चौथो भावमा सूर्य हुनु पर्यो है।
हजुर हजुर।
सूर्यको अवस्था बलियो छ भने हुन्छ।
ए हस्।
सूर्यको अवस्था बलियो छ, सूर्यलाई अझ गुरुको दृष्टि परेको छ भन्दै त पक्का खान्छ त्यसले है।
हजुर।
है, त्यहाँ गुरुको संलग्नता भयो भनेदेखि त्यो मान्छे गुरु बन्छ है। यदि गुरुको संलग्नता भएन भनेदेखि निजामती अथवा राजनीति गर्छ है। र मङ्गलको प्रभाव पऱ्यो भनेदेखि त्यो मान्छे त्यो चाहिँ कि सुरक्षा निकायमा चाहिँ जागिर खान्छ है, होइन सुरक्षा निकायमा नाम निस्केन भनेदेखि चाहिँ फेरि पुरै आफ्नै आर्मी बनाएर फेरि राजनीति गर्न पनि थाल्छ, फेरि त्यस्तो हुन्छ।
गुरु अनि त्यो मैले एउटा मेरै घरमा देखेको कि मेरो दाइको चाहिँ पञ्चममा सूर्य छ, उहाँ सरकारी जागिरमै हुनुहुन्छ।
शिवसेना भनौँ न।
अनि छोरी जन्मियो, छोरी सिंह राशिको, उसको सूर्य लाभ भावमा छ। त्यसपछि बाउको स्कलरसिप, पोस्टिङ, त्यो हरेक त्यही फिल्डमै के काममा एकदम राम्रो हुँदै गयो, त्यो अटोमेटिक हुँदो रहेछ बच्चाको कारणले गर्दा नि होइन।
हो, त्यस्तो हुन्छ, बच्चाले बढाइदिन्छ।
गुरु यो बच्चाको कारणले नि त्यो जस्तो कार्तिकमा बच्चा जन्मियो, अब बुवा आमाको जागिरमा कि नराम्रो ठाउँमा सोह्र भयो कि जागिरै अस्थायी सस्थायी यस्तो रहेछ भने त जान्छ नि, जान सक्छ।
हजुर। जान्छ। हो,
यस्तो प्रभाव कतिसम्म रहन्छ त्यो बच्चाको?
यसको प्रभाव हेर्नु, कतिको पर्मानेन्टै जान्छ, डिभोर्सै भएर जान्छ है। त्यहाँ कन्डिसन के हुन्छ भन्दाखेरि त्यो केटाको त्यो जुन मान्छे छ नि जसले सरकारी जागिर खाइरहेको छ अस्थायी होइन, त्यसको सूर्य कतिको प्रबल छ है।
बच्चाको
बिचरा त्यसको सूर्यमा थोरै बल छ, अस्थायी खाइहाल्यो होइन, चट्ट मित्रगृह मात्रै छ कि भनौँ न, अब उच्च पनि छैन स्वगृह पनि छैन, मित्रगृह मात्रै छ है। अब त्यति भएपछि सरकारी जागिर ट्याक्क खाएको थियो अस्थायी है। अब ठ्याक्कै कार्तिकमा बच्चा जन्मायो, अब गयो है, खेर गइहाल्यो। तर चाहिँ नि ठ्याक्क लाभ भावमा दोस्रो भावमा सूर्य भएको बच्चा जन्माइदियो भनेदेखि चाहिँ फेरि त्यो मान्छे गजब हुन्छ। एकजना त्यस्तै मान्छे हजुर
गुरु हामीले त यो निषेकाध्याय पढ्नुपर्ने भयो गुरु।
हो
गुरु अनि कतिहरूले त यस्तो समय हेरेर त्यही भएर अब बच्चाहरू पाउँदाखेरि धेरै उसहरू अप्नाएर बच्चा पाउँदो रहेछ होइन।
अप्नाएर गर्छ, तर कहिले कहिले बच्चा पहिले निस्किदिन्छ। त्यस्ता कति छन् कति छन् मलाई सोध्छन्।
त्यो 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 त छ, तर कोही कोही गुरुहरूले चाहिँ त्यो थाहा पाएको छ कि धेरैले त्यसरी अप्नाएर।
त्यो छ, मसँग पनि दैनिक फोन आउँछ होइन, बच्चा कुन दिन जन्माउने गुरु, ल चाहिँ डेट दिनुहोस् भन्छ, कुन टाइम दिनुहोस्, डेट दिनुहोस् भन्छ। अब मैले भनिदिन्छु हेर्नु, वास्तवमा त्यो तपाईँको हातमा छैन हेर्नु होइन, त्यो नगर्नुहोस्, नेचुरल हुन दिनुहोस्। होइन गरौँ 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 भने ल ठिकै छ भने तपाईँले यो दिन यति बजे र यति बजे यो चाहिँ एकदम राम्रो छ लग्न पारेर ल चाहिँ तपाईँलाई ठ्याक्कै जन्माउनुहोस् भन्यो, बच्चा चाहिँ अघिल्लो दिन फुत्त निस्किदियो, अब के गर्ने के होइन।
कोही कोहीले त गुरु त्यो सुरुमा गर्भधारण बच्चा प्लानिङ गर्दाखेरि तिथिहरू सबै हेरेर प्लान गर्दा।
हो हो, होइन त्यो त हुन्छ। गर्भधारण विधि छ नि त, त्यो चाहिँ त्यसको त आजकल मान्छेले नगरेको त्यो गर्भधारण संस्कारै छ नि त, त्यो संस्कारै
कसैको जान्छ नि गुरु, लग्यो हस्पिटल लग्यो, अर्को इमर्जेन्सी केस आउँछ, भोलिपल्ट पुगिदिन्छ।
त्यही त त्यो हुन्छ। अब के हुन्छ भने त्यो बच्चाको जस्तो के छ भने मैले तपाईँहरूलाई एउटा अनुभव बताउँछु कि एकजना मान्छे होइन, एकजना मान्छे अब उनी चाहिँ अब मोजमस्ती नै गर्ने मान्छे होइन। अब नेपालमा फेरि त्यो जातले पाएको नि भन्छ, फेरि वास्तवमा जातले पाएको त केही नै होइन है, मान्छेको आफ्नो आफ्नो हो। अनि अब त्यस्तै मोजमस्ती गर्ने मान्छे, अब ठ्याक्कै चाहिँ नि अब उसको सन्तान जन्मिने बित्तिकै होइन, अब उसको सन्तान जन्मिने बित्तिकै चाहिँ गुरु प्रबल भएको सन्तान जन्माउने बित्तिकै चाहिँ उसको चाहिँ फेरि के भन्छ आचरण पुरै ठिकठाक भइहाल्छ, बच्चाले त्यस्तो फेरिदिइहाल्छ क्या मान्छेलाई। अनि अर्को अनुभव मैले अब हिजो मात्रै गरेको ठुलै चाहिँ नि अब नेपालका चाहिँ नि प्रख्यात अब ज्योतिष वास्तुविदहरू सबै चाहिँ बसेर चाहिँ नि छलफल गर्ने कार्यक्रममा यस्तो मान्छेहरू पनि छन् होइन, जसलाई चाहिँ नि ज्योतिषको बारेमा तपाईँहरूको जति नलेज छैन होइन, तर उहाँहरूको जिन्दगी ज्योतिषबाटै फुलफिल भएको हो, त्यो कुरा दुई मात्रै छैन है। उहाँको नाम दाम प्रतिष्ठा इज्जत धन सम्पत्ति सबै ज्योतिषबाट भएको है। उहाँहरूले कपाल फुलाइसक्नुभयो ज्योतिषमा, तर ज्योतिषको बारेमा तपाईँहरूको जति नलेज छैन। कसरी भयो? तिनीहरूको गल्ती होइन, तिनीहरूलाई दिएको त त्यही दियो त, उनीहरूलाई त ब्लेसिङ हो त, अनि के गर्नु त कसो होइन।
बा आमाको गल्ती हो। अब त्यतिखेरै जन्माइदियो त के गर्नु बिचरा।
बाआमाले जन्माउँदा हुने भए त किन्जीले किन्सरले पनि त्यसरी मिलाएर जन्माइहाल्नुहुन्थ्यो होला नि त्यो बेलादेखि नै।
मलाई यो कुरो थाहा थियो भने म कार्तिकमा कुनै पनि बच्चा जन्माउँदै थिइनँ, मलाई थाहा नै थिएन।
अनि
मेरा तिनटै कार्तिकका छन्।
सूर्य
तर अब सप्तम भावमा सूर्य छ।
प्लानिङ गरेर गर्नु नि त कतिको सफल हुनुहुन्छ
त्यसो भए तपाईँ राजनीतिमा सफल हुनुभयो जानुभयो भने
ल ठिक छ। अब
त्यसमा अलिकति विघ्न बाधा आउला होइन?
हो, अब कति मान्छेको त्यस्तो। अरू अर्को मेरो अनुभव के छ भन्दाखेरि यस्तो मान्छे होइन, नयाँ के एकदम ताजा अनुभव के, उहाँहरूले एक वर्षदेखि चाहिँ ज्योतिष तालिम गर्छु ज्योतिष तालिम गर्छु भनेर मलाई चाहिँ नि भनिरहने कि हप्ता एकपल्ट फोन गर्ने होइन। अनि तालिम छ नि त जोइन हुनुहोस् भन्यो भनेदेखि होइन अनलाइन त अलि गाह्रो हुन्छ भने होइन। अनि फेरि अर्को हप्ता फोन गर्ने, गुरु चाहिँ ज्योतिष सिक्नु थियो मलाई भन्ने। अनि त्यसपछि ल सिक्नुहोस् त अनि आउनुहोस् जोडिदिन्छु। होइन अनलाइन कि अनलाइन हो कि फिजिकल होइन, अनलाइन। अनि पछि मैले उहाँलाई के भने फिजिकल क्लास, ल फिजिकल क्लास छ आउनुहोस् होइन, फिजिकल क्लास पनि होइन, मैले चाहिँ खास एक्लै सिक्न पाएँ हुन्थ्यो। अनि त्यसपछि कहाँ एक्लै टाइम दिएर साध्य हुन्छ त नि अब होइन। मैले एकचोटि भने ल आउनुहोस् आउनुहोस् यहाँ एक्लै सिक्ने भनेर बोलाइहालेँ। अनि तर कहाँ एक्लै सिकाउने होइन, यहाँ त क्लास थियो होइन। अनि उहाँ आइहाल्नु भयो, आइहालेपछि ल बस्नुहोस् अब। अनि त्यसपछि मैले उहाँलाई पढाउँदै गर्दाखेरि उहाँले के भन्छ, मलाई आउँदैन होइन, मलाई यो गणित पढ्न पऱ्यो, यो चाहिँ नि यो भया भव के के निकाल्नु पऱ्यो, नाम निकाल्नु पऱ्यो, ग्रह स्पष्ट चन्द्र स्पष्ट निकाल्नु पऱ्यो। मलाई खास त्यही एक पाना उहाँले लिस्ट बनाएर लिएर आउनु भएको छ, यो सिक्ने हो भनेर। अनि मैले भने यो चाहिँ तपाईँलाई मैले सिकाइदिइहाल्छु होइन। अनि उहाँले फेरि पैसा चाहिँ टन्नै दिन्छु भनेर आउनुभयो कि फेरि है, मैले फी घोषणा गरेँ कि होइन, उहाँ आफैले घोषणा गर्दै आउनुभयो होइन। अनि उहाँले के के पढ्ने भने लिस्टै बनाएर लिएर आउनु भएको छ कपीमा होइन। यसो हेरेको त त्यति कुरा पढाउनु त मलाई एक महिना पनि लाग्दैन, तर उहाँको लागि त यत्रो ठुलो कुरो भएर छ। अनि त्यसपछि मैले यसो हेरेँ, यो त मैले सिकाइदिइहाल्छु, यसमा टेन्सन नगर्ने, अब योभन्दा बढी पनि मैले सिकाइदिउँला नआत्तिनु। त्यसपछि मैले उहाँले त्यो जे जे कुरा सिक्ने भनेर लेखेर लिएर आउनु भएको थियो त्यो कुरा एउटा पनि नसिकाइकन अरू अरू कुरा सिकाएँ होइन। 15 दिनपछि उहाँले चाहिँ के भन्नुभयो भने ल अब जाऊँ, यहाँ ल्यापटप कहाँ पाउँछ त्यहाँ जाऊँ होइन। अनि यो चाहिँ नि यो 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 के अरे यो सफ्टवेयर कहाँ पाउँछ त्यो पनि मिलाइदिनु पऱ्यो। अनि मैले लिइहाल्ने होइन, लिइहाल्ने, अब त काम सुरु गरिहालेँ अब त भन्दा होइन। उहाँको त के भएको हो भन्दाखेरि उहाँको त बिर्को मात्रै नखुलेको के हुन्छ नि, बिर्को मात्रै नखुलेको के। यो किन यस्तो हुन्छ भन्दाखेरि त्यो उहाँले आफैले स्वअध्ययनले धेरै ज्ञान लिनुभएको, त्यहाँदेखि जस्तो गुरु टच चाहिएको के होइन। अनि त्यसपछि ठ्याक्क चाहिँ नि त्यो यहाँ आएर चाहिँ 15 दिन बस्नु भएको थियो, उहाँको त खुलिहाल्यो। अब उहाँले त अब अहिले त फलादिस गरिदिइहाल्नुहुन्छ हुन्छ नि। त्यही भएर तपाईँहरू चाहिँ अब कसैलाई चाहिँ दोषै नदिए हुन्छ।
गुरु फेरि यस्तो हुँदो रहेछ कि यो ज्योतिषमा छ नि, अब यही कर्म गरी खान लेखेछ भने त्यो हेर्दा हेर्दा कुण्डली हेर्दा हेर्दा आफै त्यो वाक सिद्धि हुन्छ कि त्यो बोली आफै आउँदै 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 झन् झन् बेसी आउँदै आउँदै जाँदो रहेछ होइन गुरु?
हो, वाकसिद्धिले बेसरी काम गर्छ है। ल अब आजको तपाईँले बुझिहाल्नुभयो कि सरकारी जागिर खानको लागि है सूर्यबाट हेर्नुहोस्, सूर्य दशम भावमा, सिंह दशम भावमा, सिंह लाभ भावमा, सिंह धनभावमा, सिंह लग्नमा हुँदाखेरि अथवा सिंह राशि हुँदाखेरि त्यो मान्छेले सरकारी जागिर खाने सम्भावना बन्यो। त्यसपछि सरकारीमा पनि शिक्षकमा खाने भनेदेखि सूर्य र गुरुको चाहिँ पोजिटिभ कम्बिनेसन हुनु पर्यो। दशौँ भावमा होइन, लाभ भावमा, धनभावमा हुनु पर्यो। त्यसपछि सरकारी चाहिँ नि सुरक्षा निकायतिर जागिर खानलाई मङ्गल बलियो भएपछि पुग्छ। मङ्गल बलियो छ भने त्यसले सरकारी निकायमा सरकारको चाहिँ सुरक्षा निकायमा काम गर्न सक्छ है, त्यसमा सफल हुन्छ। त्यसपछि अब त्यो सरकारी जागिरको त्यति भयो। तर अर्को पनि छ फेरि यहाँ सरकारी जागिर खाने। अर्को के छ त भन्दाखेरि बुध प्रभावित मान्छे, खास गरी बुधादित्य योग भएको मान्छे है, बुधादित्य योग भएको मान्छे, अझै दोस्रो भावमा बुधादित्य योग भएको मान्छे है छ भनेदेखि त्यो मान्छेले नि सरकारी जागिर खान्छ। त्यो मान्छे चाहिँ के हुन्छ त, प्रायः चाहिँ नि, प्रायः त्यो के हुन्छ, त्यो चाहिँ नि परराष्ट्रमा खान्छ त्यसले है, त्यसले परराष्ट्रमा।
गुरु प्रोफेसर नै हुन्छ होला होइन?
एकाउन्ट सेक्टरमा हुने भयो गुरु, त्यो कसो?
अनि त्यो चाहिँ नि खास गरेर त्यो मान्छे खास गरेर परराष्ट्रमा खान्छ, दूत, राजदूत है।
गुरु सेकेन्ड हाउसमा बुधादित्य योग भएको मान्छेको बुध सोगिरी भएको प्रोफेसर पनि भयो होइन गुरु?
त्यो प्रोफेसर म्यानेजमेन्ट पनि हुन चाहिँ सक्छ, तर खास गरेर हामी अहिले सरकारी
सरकारीमा के? हजुर, सरकारी कलेजहरूमा के?
सरकारी कलेजहरूमा खान सक्छ, सरकारी ब्याङ्कमै खान सक्छ नि दोस्रो भावमा अझै बुध हुँदाखेरि त कलेज।
मैले एकजना कुण्डली हेरेको थिएँ, उहाँको चाहिँ सरकारी प्रोफेसर हो, अनि नभन्दै उहाँको बुढी चाहिँ ब्याङ्कमै हुनुहुन्छ।
त्यो हुन्छ, ब्याङ्कमा जागिर खान्छ दोस्रो भावमा बुध हुँदाखेरि। बुधादित्य योग भइदियो भने त्यस्तो मान्छेहरूलाई सरकारीको हामीले कुरा गरिरहँदाखेरि सरकारी जागिरमा चाहिँ त्यो मान्छेले चाहिँ नि परराष्ट्रमा खाँदा राम्रो के, परराष्ट्रमा ट्राई गर्नु भनिदिनुपर्छ क्या। त्यस्तो मान्छेहरूले दूतको काम गर्न सक्छ।
गुरु अनि यी विभिन्न एम्बासी जागिर खाने चाहिँ कुन क्षेत्रबाट हो, कुन ग्रह?